बोल्टेड कनेक्सनमा के सर,
हजुर,
त्यो प्याकर हालेपछि पनि थिकनेस त्यो पहिलाकै राख्ने हो कि प्याकर सहितको थिकनेस लिने हो सर?
थिकनेस राख्दाखेरि प्याकर सहितको लिने।
अब 8 mm थिकनेस छ अनि प्याकर हाल्नु पऱ्यो भने अब 16 mm अर्को प्लेटको थिकनेस छ भने 16 नै हुन्छ सर त्यो अर्को प्लेटको थिकनेस पनि।
16 नै हुने, त्यही राखेर अनि बियरिङ के भन्छ यो बियरिङमा चाहिँ त्यही अनुसार चेक गर्ने।
बियरिङमा पनि त्यो 16 नै राख्नु पऱ्यो होइन सर?
कतिजना आइपुगेछन्? 27। अब योभन्दा अघिल्लो क्लासमा हामीले टेन्साइल मेम्बरको एउटा न्युमेरिकल गरिराखेका थियौँ। अब टेन्साइल मेम्बरको बारेमा हामीले थ्योरी हेऱ्यौँ। त्यसमा चाहिँ के हेऱ्यौँ भने टेन्साइल मेम्बरहरू कसरी फेल हुनसक्छ, तिनवटा फेल हुने तरिका थियो। एउटा yielding of gross area, rupture of net area र अर्को ब्लक सियर फेलियर। अब ती तिनटै टाइपको फेलियरमा चाहिँ अब इन्डिभिजुअल फेलियर हुनलाई कति फोर्स चाहिन्छ त्योको इक्वेसन लेख्यौँ। त्यसैलाई नै प्रयोग गरेर हामीले चाहिँ एउटा टेन्साइल मेम्बरको डिजाइन गर्न गइरहेछौँ। यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि design a tensile member using double angle section. अब मेम्बरले यति फोर्स क्यारी गर्नु परेको छ, मेम्बरको लेन्थ यति छ, बोल्टिङ गर्नुपर्ने छ भन्ने कुराहरू भन्यो। अब यहाँ हाम्रो चाहिँ डबल एङ्गल सेक्सन राख्दाखेरि दुई तरिकाले राख्न सकिन्छ, एउटा same side of gusset plate, अर्को अथवा opposite side of gusset plate गरेर राख्न सकिन्छ। हामीले चाहिँ अब क्वेसनमा त तोकेको छैन सेम साइड अफ गसेट प्लेटमा छ कि opposite side of gusset plate, दुइटैको figure बनायौँ। अब एउटाको कुनै एउटाबाट हामीले यहाँ गर्छौँ, त्यसपछि अर्कोको तपाईँहरूले आफैले ट्राई गर्नु होला, अलिअलि म हिन्ट भनिदिन्छु। अब स्टेप वाइज हामीले लेखिरहेको छौँ, जसले गर्दा हामीलाई चाहिँ डिजाइनमा अथवा डिजाइन प्रोसिड्योर लेख्दाखेरि हामीलाई सजिलो हुन्छ। अब पहिलो स्टेपमा त गिभन कुराहरू लेखियो, के के छन् हामीलाई गिभन भनेर। दोस्रो स्टेपमा चाहिँ हामीले के गर्न गइरहेको थियौँ भन्दाखेरि अब एङ्गल सेक्सन प्रयोग गर्ने त भनियो, कुन चाहिँ साइजको एङ्गल सेक्सन प्रयोग गर्ने त। अब एङ्गल सेक्सनको साइज निकाल्नको लागि हामीलाई कति एरिया भएको एङ्गल सेक्सन चाहिन्छ त्यो कुरा हामीले निकाल्न खोजिरहेको थियौँ। कति एरिया भएको क्रस सेक्सनल एरिया कति भएको एङ्गल सेक्सन चाहिन्छ भन्ने कुरा निकाल्नको लागि चाहिँ हामीले एउटा चाहिँ इल्डिङमा ग्रस एरियाको इल्डिङ भएर फेल हुनबाट बस्नको लागि अथवा सेफ हुनको लागि कति एरिया चाहिन्छ एङ्गल सेक्सनको, त्यहाँ चाहिँ के आयो 1650 mm स्क्वायर ग्रस एरिया आयो। त्यसपछि रप्चरमा त के हुन्छ, अब रप्चरमा फेल हुनलाई चाहिने फोर्स टिडिएनको फर्मुला दुईटा छ, एउटा चाहिँ सियर ल्याग इफेक्ट हुने बेला, अर्को सियर ल्याग इफेक्ट नहुने बेला। अब अहिले सियर ल्याग इफेक्ट अकर हुन्छ कि हुँदैन भन्ने कुरा हेर्नु पर्यो। सियर ल्याग इफेक्ट अकर हुन्छ भने यो फर्मुला भयो टिडिएनको। यो फर्मुलामा त हामीलाई बिटा, एजी not, ANC यी टर्महरू निकाल्नलाई फेरि हामीलाई एङ्गल सेक्सनको साइज पनि चाहिन्छ, त्यसपछि आएर नम्बर अफ बोल्टहरू सबै कुरा चाहिन्छ, त्यो त अहिले इन्फर्मेसन अननोन छ। त्यो भएर जति बेला चाहिँ अब यो बिटा अथवा यो इक्वेसनका यी टर्महरू निकाल्न सकिँदैन त्यति बेला चाहिँ कोडले के भनेको छ भन्दाखेरि हामीले टिडिएन अथवा नेट एरियामा रप्चर भएर फेल हुनलाई चाहिने फोर्स चाहिँ यो फर्मुलाबाट निकाल्न सकिन्छ भनेर भनेको छ। त्यो फर्मुला हामीले युज गर्यौँ। अब यहाँ अल्फाको भ्यालु छ, अल्फा भन्ने एउटा कोफिसियन्ट छ, त्यो अल्फाको भ्यालु चाहिँ अब नम्बर अफ बोल्ट अथवा वेल्डिङ गरेको छ कि के गरेको छ त्यसमा भर पर्छ। त्यो अनुसार हामीले अल्फाको भ्यालु लिएर नेट एरिया कति चाहिन्छ त, अब जुन हामीले मेम्बर युज गर्ने हो त्यो मेम्बरको नेट एरिया कतिभन्दा ठुलो हुनुपर्छ त्यो आयो। अब एउटा ग्रस एरिया आयो, एउटा नेट एरिया आयो। अब हामीले यो एरियाहरूलाई कोडमा दिएको एङ्गल सेक्सनसँग कम्पेयर गर्नुपर्ने हो। कोडमा दिएको एङ्गल सेक्सनहरूको एरिया त ग्रस एरियाको टर्ममा दिएको हुन्छ, भनेपछि जुन हामीले नेट एरिया निकालेको छौँ त्यसलाई ग्रस एरियामा कन्भर्ट गर्नु पर्यो। ग्रस एरियामा कन्भर्ट गर्नलाई हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब होल्सहरू कतिवटा छ, कुन तरिकाले राखेको छ, कति डायमिटरको होल छ, त्यो कुराहरू थाहा भएको भए त हामीले सिधै नेट एरिया र ग्रस एरिया बिचको एक्ज्याक्ट रिलेसन निकाल्न सकिन्थ्यो। त्यो थाहा नभएको बेला अहिलेको लागि हामीलाई नेट एरिया र ग्रस एरिया बिचको एक्ज्याक्ट रिलेसन थाहा भएन, त्यही भएर हामीले चाहिँ टेन्टेटिभवाला टर्म युज गऱ्यौँ। ग्रस एरिया नेट एरियाभन्दा ठुलो हुन्छ, कति ठुलो हुन्छ भन्दाखेरि जनरली 1.1 to 1.4 times ठुलो हुन्छ भनेर हामीले भन्यौँ र अहिले 1.2 टाइम्स लियौँ। ग्रस एरिया आयो। ग्रस एरिया आइसकेपछि अब यो त हाम्रो दुईवटा ग्रस एरिया आयो, दुईवटा मध्ये जुन चाहिँ ठुलो आयो त्यो ग्रस एरिया प्रयोग गरेर हामीले चाहिँ के गर्नु पर्यो, एङ्गल सेक्सन चुज गर्नु पर्यो। एउटा 1650 भन्दा ठुलो हुनुपर्छ भन्ने आयो, अर्को 1714.94 भन्दा ठुलो हुनुपर्छ भन्ने आयो। भनेपछि 1714.94 भन्दा ठुलो हुनु पर्यो। अब यहाँ हामीले त एउटा मात्र एङ्गल सेक्सन प्रयोग गर्ने होइन, दुईवटा एङ्गल सेक्सन सँगै प्रयोग गर्ने हो। भनेपछि अहिले आएको एरिया चाहिँ दुईवटा एङ्गल सेक्सनको एरिया यतिभन्दा बढी हुनुपर्छ भनेर आएको। त्यो भएपछि एउटा एङ्गल सेक्सनको एरिया के हुनु पर्यो, जति आएको छ त्यसको आधी, भनेपछि 1714.94 को आधी एरिया हुनु पर्यो। कति आएको होला त्यो तपाईँहरूले निकालिसक्नु भयो होला। अब हामीले के गर्नु पर्यो भन्दाखेरि कति एरिया भएको एङ्गल सेक्सन चाहिन्छ भन्ने कुरा हेरिसकेपछि अब यसपछि चाहिँ हामीले from IS 808, from IS 808, 808 भन्ने कोडमा गएर अब त्यहाँ जानु पर्यो। त्यहाँ गएर हामीले एङ्गल सेक्सन चुज गर्नु पर्यो। अब 808 भन्ने कोड यो छ। यो कोडमा हाम्रो एङ्गल सेक्सनहरू दुईवटा खालको एङ्गल सेक्सन हामीसित एभाइलेबल छ। एउटा यो equal angle section, equal leg angle भनेपछि यो जस्तै 100 बाई 100, 60 बाई 60, 50 बाई 50 भनेपछि दुईवटा लेगको लेन्थ बराबर हुन्छ। अर्को भनेको चाहिँ हाम्रो के छ, अनइक्वल लेग एङ्गल सेक्सन, एउटा लेग ठुलो एउटा लेग सानो। अब क्वेसनमा केही पनि तोकेको छैन भने चाहिँ हामीले जुन लिए पनि हुन्छ। अब सजिलो हामीलाई के हुन्छ, इक्वल लेग एङ्गल सेक्सन प्रयोग गर्न हामीलाई सजिलो हुन्छ। त्यही भएर हामी इक्वल लेग एङ्गल सेक्सनतिर जाउँ। अब एउटाको एरिया कति आएको छ, 1714.94 बाई 2 कति हुन्छ, 800 कति हुन्छ,
857.47।
857.47 भयो। अनि एउटा एङ्गल सेक्सनको एरिया यतिभन्दा ठुलो हुनु पऱ्यो। यसलाई सिएम स्क्वायरमा भन्दाखेरि चाहिँ कति हुन्छ, 8.57 cm square अथवा 8.58 भन्दा पनि भयो। ल, 8.57 cm स्क्वायरभन्दा ठुलो एरिया भएको एउटा एङ्गल सेक्सन, त्यसमा दुईवटा एङ्गल सेक्सन लिनु पऱ्यो। अब IS 808 भन्ने कोडमा हेरिरहेछौँ, त्यहाँ 8.57 भन्दा ठुलो एरिया भएको। अब एङ्गल सेक्सनहरूको एरिया यहाँ दिएको छ, यहाँ एङ्गल सेक्सनहरूको एरिया दिएको छ, यसमा 8.57 भन्दा ठुलो। अब यहाँ 8.18 छ, यो त पुग्दैन यसले, 10 छ एउटा, भनेपछि 55 बाई 55 बाई 10 भन्ने एउटा एङ्गल सेक्सन छ, त्यो लिए पनि भयो। अथवा 60 बाई 60 बाई 8 को लिए पनि भयो, अथवा हाम्रो 65 बाई 65 बाई 8 को लिए पनि भयो। 9.76 छ एरिया, भनेपछि 8.76 भन्दा ठुलो त धेरै छन्, कोही अलि ठुलो होला 8.76 भन्दा ठुलो 9 पोइन्ट समथिङ होला, कोही चाहिँ त्योभन्दा धेरै ठुलो होला 10 11 12 त्यस्तो होला। जुन एङ्गल सेक्सन आफूलाई उचित लाग्छ त्यो लिने। अब अहिलेको लागि हामी कुन लिउँ भन्दाखेरि चाहिँ 65 बाई 65 बाई 10 8 को लिउँ है, अलिकति ठुलो लिए चाहिँ ठिक हुन्छ भनेर 65 बाई 65 बाई 8 को जसको एरिया 9.76 cm square छ त्यो एङ्गल सेक्सन लिने भनेर भन्यो। अब कुन चाहिँ एङ्गल सेक्सन लिने भन्ने कुरा आफ्नो चोइसको कुरा है। चाहिँ अहिले चाहिँ हामीले 65 बाई 65 बाई 8 लिने हो। From IS 808 let us adopt 2 ISA, 2 ISA भनेपछि दुईवटा एङ्गल सेक्सन भइहाल्यो। 2 ISA 65 by 65 by 65 by 8, 2 ISA 65 by 65 by 8 having following properties, having following properties. अब हामीलाई प्रोपर्टिजहरूमा के चाहियो भन्दाखेरि चाहिँ अब पहिला एङ्गल सेक्सन एउटा मात्र एङ्गल सेक्सनको फिगर बनाइहालौँ अनि प्रोपर्टीहरू लेख्न हामीलाई सजिलो हुन्छ। यो एङ्गल सेक्सनको एरिया, एउटा एङ्गल सेक्सनको एरिया कति छ भन्दाखेरि 9.76 cm square. त्यसपछि आएर अब यसको हामीलाई के चाहियो, CX CY दुइटै बराबर हुन्छ होला सम्भवतः, IX IY यो पनि बराबर हुन्छ होला, अनि RX RY यो पनि बराबर हुन्छ होला। र आरयु आरभी, यो रेडियस अफ गाइरेसनहरू यति इन्फर्मेसनहरू टिपिराख्नु पर्यो। अब यो डिस्टेन्स पनि 65 mm भयो, यो डिस्टेन्स पनि 65 mm भयो र यो थिकनेस चाहिँ कति भयो, 8 mm भयो। यस्तो खालको दुईटा एङ्गल सेक्सन हामीले प्रयोग गर्ने भनेको छ। अब अहिलेको लागि सिएक्स र सिवाई मात्र मैले लेखिरहेको छु, तपाईँहरू अरू आफूले टेबलमा हेरेर लेख्नु होला। सिएक्स र सिवाई के छ हाम्रो 8th र 9th कोलुममा छ र सिएक्स र सिवाई कति हुने भयो भन्दाखेरि 1.89 cm भनेपछि सिएक्स र सिवाई 1.89 cm, 1.89 centimetre. यो 1.89 सेन्टिमिटर भनेको के हो भन्दाखेरि चाहिँ एउटा एङ्गल सेक्सनको सिजी कहाँ पर्छ भन्ने त्यो सिजीको पोजिसन, यो चाहिँ के हो सिएक्स र सिवाई। अहिले दुइटै बराबर छ, त्यो भएपछि हामीलाई कन्फ्युजन हुने भएन कुन चाहिँ सिएक्स लेख्ने कुन चाहिँ सिवाई लेख्ने। यदि फरक भएको बेला चाहिँ अथवा अनइक्वल एङ्गल सेक्सन भएको बेला चाहिँ त्योमा चाहिँ ध्यान दिनु पर्थ्यो। अब हामीले माथिको एउटा फिगर मैले कपी गरेर तल ल्याएँ, त्यसमा अब देखाउनलाई भनेर कुराहरू। अब अहिले त हामीले both angle section at same side of gusset प्लेटको केसमा गरिरहेछौँ। अब स्टेप 2मा चाहिँ हामीले एङ्गल सेक्सनको साइज चेन्ज थाहा पाउनु पर्ने थियो, कुन चाहिँ एङ्गल सेक्सन कति साइज लिने भन्ने कुरा त्यो थाहा पाइयो। अब तपाईँहरूले पनि यो फिगर फेरि बनाउनुहोस्, अथवा अगाडि नै बनाएको छ भने त्यहीमा लेख्दा हुन्छ है, फेरि बनाउनु पर्दैन तपाईँहरूले। यसमा त थप हामीले केही केरमेटहरू त गरेको छैनौँ। भनेपछि कति भयो साइज भन्दाखेरि हाम्रो यो 65, यो पनि 65 अनि यो पनि 65 इक्वल एङ्गल सेक्सन लिएको छौँ। त्यसपछि आएर थिकनेस चाहिँ 8 mm अनि त्यसपछि आएर यो चाहिँ सिजीको पोजिसन भयो, यो चाहिँ हाम्रो त्यसलाई सिवाई भनेको छौँ भने यसलाई चाहिँ सिएक्स भनेर भन्यो, सिजी कहाँ पर्छ भनेर। र बोल्टिङ गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि सिजीकै लाइनमा सकेसम्म बोल्टिङ गर्दा उचित हुन्छ। सिजीको यो लाइन छ नि त, हो यसैलाई नै यहाँ एक्सटेन्ड गरेर बोल्टिङ गऱ्यो भने हामीलाई एप्रोप्रिएट हुन्छ। अब यहाँ चाहिँ नम्बर अफ बोल्ट निकाल्न बाँकी भयो, कनेक्सनको डिजाइन गर्न हाम्रो बाँकी भएको छ। पहिल्यै बनाएको फिगरमा यति कुरा चाहिँ देखाइदिनुहोस् है। यो फिगर बनाइसकेपछि अब त्यसपछि लेखौँ स्टेप 3मा चाहिँ। स्टेप 3 भनेको हाम्रो design of connection, design of connection. कनेक्सनको design गर्दाखेरि अहिले त बोल्टेड कनेक्सन युज गर्ने हो। बोल्टेड कनेक्सन युज गरेपछि nominal diameter of bolt, nominal dia of bolt यो क्वेसनमा गिभन छ भने जति छ त्यति नै युज गर्ने, गिभन छैन भने हामीले चाहिँ अब इस्टिमेट कसरी गर्ने भन्ने कुरा त अस्ति हेरेका छौँ। 6.05 root over TP thickness of plate गरेर हामीले कति डायमिटरको बोल्ट प्रयोग गर्दा उचित हुन्छ त्यो कुरा हामीले हेरिसकेका छौँ। क्वेसनमा कति भनेको छ, 18 कि 16 के भनेको छ, कतिको बोल्ट भनेको छ क्वेसनमा? डायमिटर अफ होल निकाल्ने, त्यसपछि AG not, sorry AG not होइन AGB gross area of bolt र ANB net area of bolt, यो त निकाल्न सकिन्छ। त्यसरी प्रोपर्टी क्लास थाहा छ हामीलाई, प्रोपर्टी क्लास थाहा छ भने एफयुबी एफवाइबी पनि निकाल्न सकिन्छ। यदि क्वेसनमा प्रोपर्टी क्लास भनेको छैन बोल्टको भने चाहिँ प्रोपर्टी क्लास 4.6 मान्ने।
बोल्टको डायमिटर पछि यसकी कुराहरू आइहाल्यो। त्यसपछि के गर्ने भन्दाखेरि strength of a bolt, strength of a bolt
50 mm छ सर डायमिटर।
14
50।
50 mm,
हो sir. Consider 50 mm diameter bolt used to connect with gusset plate of thickness 12 mm, provide double angle section.
50 mm,
18 होला।
18 नै हो, 18 नै हो।
18 छ। 50 mm को बोल्ट भनेपछि त साह्रै मोटो बोल्ट भयो त।
सर त्यो प्रोपर्टी क्लास 10.9 9.8 भन्यो भने चाहिँ त्यो कसरी निकाल्ने?
10.9 जस्तै प्रोपर्टी क्लास 10.9 भयो भने यति बेला चाहिँ एफयुबी भनेको चाहिँ कति हुन्छ भने डेसिमलभन्दा अगाडिको नम्बर है, 10 छ भने 10 इन्टु 100, यो भनेको एफयुबी भयो 1000। अनि एफवाइबी भनेको चाहिँ के भयो भन्दाखेरि एफयुबी जति आउँछ त्यो इन्टु डेसिमल सहित डेसिमल पछिको नम्बर 0.9 भनेपछि कति भयो 900। यसरी निकाल्ने।
सर त्यो सबैको लागि त्यही गर्ने हो, त्यसरी नै गर्ने हो?
सबै जति पनि प्रोपर्टी क्लास यदि दिएको छ भने त्यसलाई चाहिँ यसरी नै निकाल्ने, जतिसुकै प्रोपर्टी क्लास दिएको होस्। अब स्ट्रेन्थ अफ अ बोल्ट, एउटा बोल्टको स्ट्रेन्थ निकाल्नलाई हामीले के भन्छौँ, भिडिबी भन्छौँ। अब भिडिबी भनेको के हो? मिनिमम अफ भिडिएसबी र भिडिपिबी। अब अहिले त बोल्टमा चाहिँ टेन्साइल आउने कुरा भएन र अहिले बियरिङ टाइपको बोल्ट छ भनेर हामीले मानिरहेछौँ। अब क्वेसनमा केही पनि बियरिङ टाइपको बोल्ट र फ्रिक्सनल टाइपको बोल्ट मध्ये केही पनि भनेको छैन भने हामीले चाहिँ बियरिङ टाइपको बोल्ट हो भनेर मान्छौँ। अब बियरिङ टाइपको बोल्टमा स्ट्रेन्थ अफ अ बोल्ट भनेको त सियर स्ट्रेन्थ र बियरिङ स्ट्रेन्थ मध्ये जुन सानो छ त्यो निकै हो। अब सियर स्ट्रेन्थको फर्मुला थाहा छ, बियरिङ स्ट्रेन्थको फर्मुला थाहा छ, भिडिबीको भ्यालु निकाल्ने कति आउँछ। र तपाईँहरूलाई चाहिँ यदि एज डिस्टेन्स, पिच डिस्टेन्सहरू यदि एजुम गर्नु पर्यो भनेपछि कति एजुम गर्ने अथवा कति लिने भन्ने कुरा त तपाईँहरूलाई थाहा छ। पिडी र ED, this value should not be less than, should not be less than भन्ने थाहा छ। 2.5 टाइम्स डी र 1.7 टाइम्स डी not भनेर यो अनुसार एज डिस्टेन्स र पिच डिस्टेन्स यति राख्ने भन्ने कुरा फिक्स गरे हुन्छ। अब number of bolt required equal to के हुन्छ? Number of bolt required, number of bolt required अहिले चाहिँ हामीले अब यो त एक्जियली लोडेड अथवा कन्सेन्ट्रिकली लोडेड कनेक्सन हो भनेपछि यसमा number of bolt equal to सिधै unitary method PU by VDB गर्दा हुन्छ है। अब पियु लिँदाखेरि तपाईँले मानौ क्वेसनमा कति छ डिजाइन लोड, अब डिजाइन लोड 1.5 इन्टु 250 भनेपछि कति आउँछ? 300 400, 375, 375 किलोन्युटन हाम्रो डिजाइन लोड आयो। 375 किलोन्युटन डिजाइन लोड छ भने यदि हामीले चाहिँ यहाँ चाहिँ अब नम्बर अफ बोल्ट निकाल्ने बेला यो ठाउँमा चाहिँ यदि 375 डिभाइडेड बाई भिडिबी गऱ्यौँ, त्यसरी नम्बर अफ बोल्ट निकाल्यौँ भने त्यसरी मानौ 10वटा बोल्ट आयो। त्यो 10वटा बोल्ट चाहिँ हामीले के गर्नुपर्छ, एउटै लाइनमा अथवा एउटै एङ्गल सेक्सनको लागि 10वटा हो कि दुइटैलाई जोडेर 10वटा हो? यहाँ मात्र 10वटा हो कि माथि 5 तल 5 गरेर 10 हो? त्यो कुरा पहिला विचार गर्नु पर्यो है। अब यो 375 भन्ने लोड चाहिँ किलोन्युटन भन्ने लोड चाहिँ एउटा मात्र एङ्गल सेक्सनले क्यारी गर्ने हो कि दुइटै एङ्गल सेक्सनले मिलेर क्यारी गर्ने हो, त्यसमा भर पर्छ। यदि एउटा मात्र एङ्गल सेक्सनले क्यारी गर्ने हो भने एउटा एङ्गल सेक्सनलाई जोड्नलाई यहाँ जति आयो त्यति बोल्ट राख्नु पर्यो। यदि दुईवटा एङ्गल सेक्सनले मिलेर क्यारी गर्ने हो भने दुईवटा एङ्गल सेक्सनमै यहाँ जति बोल्ट आयो त्यति दुईवटा एङ्गल सेक्सनमा बाँडेर राख्नु पर्यो। अब कति आउँछ, 10 नै आउँछ भन्ने छैन, फरक आउला। अब त्यो निकाल्नुहोस् कति आउँछ भन्ने कुरा, र कति आउँछ भन्ने कुरा निकालिसकेपछि यहाँ एज र पिच पनि लेखाउनु पर्यो, देखाउनु पर्यो। मेसेज गरौँ है, त्यो नम्बर अफ बोल्ट कति आउँछ त्यो निकाल्नु अनि मेसेज गर्नु। अनि त्यो फिगरमा चाहिँ नम्बर अफ बोल्ट कति आयो भन्ने कुरा देखाउनु पर्यो र यसरी यसरी राख्ने भन्ने कुरा चाहिँ त्यो स्पेसिङहरू सहित देखाउनु पर्छ। 10.23 भनेपछि अब 11वटा बोल्ट राखे, एकतिर 6 एकतिर 5 हुने भयो, त्यसरी त राख्नु भएन, दुईतिर बराबर राख्नु पर्यो भनेपछि 12वटा बोल्ट राख्नु पर्यो। भन्नुको अर्थ एकतिर पनि 6 अर्कोतिर पनि 6 गरेर यसरी राख्नु पर्यो। अब एज डिस्टेन्स पिच डिस्टेन्स कति राखिया छ भन्ने कुरा तपाईँहरूले निकाल्नु भयो होला। यसबाट एज डिस्टेन्स यो भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, र यिनीहरू सबै के भयो पिच डिस्टेन्स भयो पिडी। र लेन्थ अफ कनेक्सन भनेको चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ के भयो लेन्थ अफ कनेक्सन भयो, लेन्थ अफ कनेक्सन एलसी भनेको। नम्बर अफ बोल्ट निकालियो सबैले, कति आएको छ 10.23 नै आइरहेछ सबैको, सबैकै 3 जनाले त पठाएको छ मेसेज।
नम्बर अफ बोल्ट आइसकेपछि त्यो फिगर चाहिँ बनाइदिनु पर्यो है, कुन कतिवटा बोल्ट कहाँ राख्ने के राख्ने भनेर। अब स्टेप 4 मा चाहिँ check for safety, check for safety. अब हामीले जुन यो 65 बाई 65 बाई 8 को दुईटा एङ्गल सेक्सन अनि 12वटा बोल्टिङ गरेर यति यति स्पेसिङमा बोल्टिङ गरेर राख्ने भन्यौँ, त्यो चाहिँ राख्दाखेरि सेफ हुन्छ कि हुँदैन भन्ने कुरा चेक गर्नु पर्यो। अब टेन्साइल मेम्बर हो, टेन्साइल मेम्बर फेल हुँदाखेरि तीन तरिकाले फेल हुन सक्छ। अब rupture of net area, yielding of gross area र ब्लक सियर। र एउटा कुरा चाहिँ सम्झिराख्नुहोस्, के कुरा सम्झिराख्नुहोस् भन्दाखेरि यदि यहाँ वेल्डेड कनेक्सन भएको भए, अहिले त बोल्टेड कनेक्सन छ, यदि वेल्डेड कनेक्सन भएको भए चाहिँ त्यति बेला ब्लक सियर फेलियर हुँदैन थियो है। ब्लक सियर फेलियर हुने कति बेला मात्र हो? बोल्टेड कनेक्सन भएको बेला मात्र हो। त्यही भएर टेन्साइल मेम्बर वेल्डेड कनेक्सन छ भने त्यसमा चाहिँ तिनवटा होइन दुईवटा मात्र फेलियर हुने सम्भावना भयो, यिल्डिङ अफ ग्रस एरिया र rupture of net area. Check for सेफ्टीमा पहिलो चाहिँ के गरौँ भन्दाखेरि yielding of gross area, gross एरियामा हामीले चेक गरौँ यसमा सेफ हुन्छ कि नै। अब यसमा टु बी सेफको इक्वेसन के छ? मेम्बरले क्यारी गर्नुपर्ने load PU should be less than equal to के छ? टिडिजी भनेर छ। अथवा हामीले प्रोभाइड गरेको मेम्बरले क्यारी गर्न सक्ने टेन्साइल फोर्स सेफ हुनलाई यस्तो हुनु पर्यो, क्यारी गर्नुपर्ने लोड क्यारी गर्न सक्ने लोडभन्दा सानो हुनु पर्यो। अब पियु थाहा छ हामीलाई कति छ भन्ने कुरा। टिडिजीको फर्मुला के लेखेका छौँ? FY by gamma M naught into A gross है, यो फर्मुला लेखेको छ। अब यहाँ ए ग्रस भनेको चाहिँ मेम्बरको ग्रस एरिया, मेम्बरको ग्रस एरिया भनेको चाहिँ अहिले मेम्बरहरूको दुईवटा एङ्गल सेक्सन भनेपछि area of two angle section, angle section provided, दुईवटा एङ्गल सेक्सन जुन हामीले त्यहाँ प्रोभाइड गरेको छौँ त्यसको cross sectional area, angle of area of two angle section provided. त्यसको क्रस सेक्सनल एरिया, एउटा एङ्गल सेक्सनको क्रस सेक्सनल एरिया कति छ? 9.7 cm square, एउटाको 9.76 cm square भनेपछि दुईटाको कति हुने भयो? भनेपछि ए ग्रस इक्वल टु यहाँ के हुन्छ? 9.76 भनेको 976 mm स्क्वायर हो, इन्टु 2 गरेपछि दुईटा एङ्गल सेक्सनको भयो। यो चेक गर्नु पर्यो एउटा सेफ आउँछ कि आउँदैन भन्ने कुरा। यिल्डिङ अफ ग्रस एरिया के गर्नु पर्यो? चेक गर्दाखेरि लेफ्ट ह्यान्ड साइडको भ्यालु र राइट ह्यान्ड साइड दुइटाको भ्यालु निकाल्ने अनि कम्पेयर गर्ने, ओके सेफ भन्ने। यदि यो कन्डिसन सेटिस्फाई भयो, पियु लेस देन टिडिजी आयो भने सेफ, अदरवाइज अनसेफ भनेर लेख्नु पर्यो। यदि आएन भने not safe भनेर लेख्नु पर्यो। अब अर्को चाहिँ के भयो? Rupture of net area, rupture of net area. Rupture of net एरियामा सेफ्टी चेक गर्ने तरिका के छ? यहाँ पनि PU should be less than equal to TDN हो है। टिडिएन भनेको के भयो भन्दाखेरि टेन्साइल मेम्बरले नेट एरियामा अल्टिमेट स्ट्रेस पुगेर अथवा नेट एरियामा रप्चर भएर फेल हुनलाई चाहिने फोर्स अथवा धान्न सक्ने फोर्स। टिडिएनको इक्वेसन दुईटा छ, एउटा सियर ल्याग इफेक्ट भएको बेला, अर्को सियर ल्याग इफेक्ट नभएको बेला। अहिले चाहिँ सियर ल्याग इफेक्ट अकर हुन्छ कि हुँदैन भन्ने कुरामा विचार गर्नु पर्यो। अब एङ्गल सेक्सन दुइटै same side of gusset plate छ भने सियर ल्याग अकर हुन्छ। As shear lag occurs, as shear lag occurs, shear lag occur हुने भयो भने त्यसलाई चाहिँ के हुन्छ? PU should be less than equal to टिडिएनको formula चाहिँ हाम्रो 0.9 FU by gamma M1 into ANC plus beta FY by gamma M naught into AG naught, यो फर्मुला छ सियर ल्याग इफेक्ट अकर भएको बेला है। अब यो फर्मुलामा त अघि हामीलाई भ्यालुहरू निकाल्नलाई इन्फर्मेसन थिएन, त्यही भएर यसको अल्टरनेटिभ तरिका युज गऱ्यौँ। अहिले चाहिँ भ्यालुहरू निकाल्न इन्फर्मेसन छ, त्यही भएर अल्टरनेटिभ तरिका होइन, यही तरिकाबाट निकाल्नु पर्यो। अब यो इक्वेसनमा भएका टर्महरूमा गामा M1 थाहा छ हामीलाई कति हो, 1.25, कहाँबाट आउँछ? टेबल नम्बर 5बाट आउँछ। गामा एम not 1.1, यो पनि टेबल नम्बर 5बाट आउँछ। एफयु थाहा छ, एफवाई थाहा छ। अब एएनसी र एजी नट निकाल्नु पर्यो है। अब एएनसी भनेको चाहिँ net area of connected leg, AG naught भनेको चाहिँ gross area of outstanding leg भनेर भनिन्छ। अब ग्रस एरिया निकाल्दाखेरि होल्सहरूलाई घटाउनु परेन, नेट एरिया निकाल्दाखेरि होल्सहरूलाई घटाउनु पर्यो। त्यो कुरा नेट एरिया र ग्रस एरियाको सरी कनेक्टेड लेग र आउटस्ट्यान्डिङ लेग थाहा पाउनलाई चाहिँ हामीले के गर्नु पर्यो भनेदेखि, जस्तै अब कसरी छुट्याउने त भन्दाखेरि कुनै एउटा एङ्गल सेक्सनलाई हेरौँ, दुईवटा एङ्गल सेक्सन त बराबर साइजको छ भनेपछि एउटाको लागि निकालेपछि अर्कोको लागि पनि सेम नै हुने भयो। जस्तै यहाँबाट हामीले डायगोनल लाइन तानेर यसरी एउटा एङ्गल सेक्सनको लेगलाई दुई भागमा छुट्याउन सकिन्छ। यो ह्याच गरेको भाग चाहिँ कनेक्टेड लेग भयो, यो चाहिँ आउटस्ट्यान्डिङ लेग भयो। यसरी यतापट्टि पनि अर्को एङ्गल सेक्सनमा यसरी छुट्याउन सकिन्छ। दुईटा हामीले पोर्सनमा छुट्याउन सकियो, कनेक्टेडलाई आउटस्ट्यान्डिङ भनेर। अब यसपछि हामीले चाहिँ के गरौँ भन्दाखेरि पहिला आउटस्ट्यान्डिङ लेगको एरिया निकालौँ। अब आउटस्ट्यान्डिङ लेगको एरिया निकाल्नलाई अब अहिले त total area of angle section divide by 2 गर्दा हुन्छ, किनभने दुइटै लेग आउटस्ट्यान्डिङ र कनेक्टेड लेग बराबर छ, तिनीहरूको एरिया आधी आधी आउँछ। अब सधैँ हामीले बराबर नहुन सक्छ, त्यति बेला चाहिँ कसरी निकाल्ने भन्दाखेरि ठ्याक्क यो बिचको यो लेन्थ निकाल्ने। बिचको लेन्थ कति 65 हुन्छ त? हुँदैन नि त। 65 माइनस के गर्नु पर्यो, यति घटाउनु पर्यो। यो कति हुन्छ? थिकनेसको आधी। थिकनेस कति छ? 8 mm छ। यो थिकनेस भनेको यहाँदेखि यहाँसम्मको यो थिकनेस भनेको 8 mm हो, यो 8 mm हो। भनेपछि 8 mm को आधी भनेपछि यहाँदेखि यहाँसम्मको यति लेन्थ चाहिँ कति हुने भयो? 65 माइनस 4 भनेको 61। भनेपछि 61 इन्टु 8 गऱ्यो भने चाहिँ के हुन्छ? एउटा आउटस्ट्यान्डिङ लेगको एरिया आउँछ। भनेपछि हामीले यहाँ आउटस्ट्यान्डिङ लेगको एउटा आउटस्ट्यान्डिङ लेगको एरिया निकाल्न के गर्नु पर्यो? 65 माइनस आधी थिकनेस गऱ्यौँ, त्यो भनेको यति लेन्थ आयो, इन्टु 8 गरेपछि यति पोर्सनको एरिया आयो, यो पोर्सनको एरिया आयो, यो पोर्सनको एरिया आयो। त्यति गरेपछि निकालौँ। त्यो गरेर निकाल्दाखेरि gross area of outstanding leg भने चाहिँ कति भयो? 61 अथवा 65 माइनस 4 गर्दा पनि भयो, 61 इन्टु 8, यो एउटा आउटस्ट्यान्डिङ लेगको एरिया। अब दुईवटा एङ्गल सेक्सनको सँगै गर्ने हो भने चाहिँ यसलाई इन्टु के गरिदिनु पर्यो? 2 गरिदिनु पर्यो। दुईवटा एङ्गल सेक्सनको दुईवटा आउटस्ट्यान्डिङ लेग हो, तिनीहरूको एरिया। अब net area of connected leg, अब कनेक्टेड लेगको नेट एरिया भनेपछि पहिला कसरी निकाल्ने भन्दाखेरि चाहिँ अब यहाँ त हाम्रो होल्स छ, बोल्टिङ यहाँ गरेको छ नि, यहाँ होल छ है, यहाँ यस्तो होल होला। होलको डायमिटर कति छ? यो होल भयो, यो होलको डायमिटर D0 हो है। अब हामीले चाहिँ नर्मली निकालेको एरिया यो लेन्थ इन्टु थिकनेस गरेर नर्मली निकालेको एरियाबाट यति घटाउने हो नि त, यो एरिया घटाउने हो नि त होलको एरिया। होलको एरिया के हुन्छ? D0 into यो थिकनेस, यो त्यो एरिया भनेको। अब त्यो थिकनेस कति छ? 8 छ। भनेपछि यहाँ के हुने भयो हाम्रो नेट एरिया भनेको चाहिँ 61 इन्टु 8, त्यो त ग्रस एरिया भइहाल्यो, माइनस होलको गराउनु पर्यो। अब हामीले चाहिँ बोल्टिङ गर्दाखेरि अब कतिवटा होल घटाउने भन्ने कुरा है। अहिले त एउटा एङ्गलमा एक लाइनमा होल, एक लाइनमा बोल्टिङ गरेको छ भनेपछि एउटा क्रस सेक्सनमा एउटा मात्र होल पर्छ, एउटा एङ्गल सेक्सनको लागि कुरा गर्दाखेरि जुन ठाउँमा क्रस सेक्सन काटे पनि एउटा मात्र होल पर्छ। यदि यहाँ चाहिँ हामीले यो तरिकाले बोल्टिङ नगरिकन यदि यसरी बोल्टिङ गरे भए, दुईवटा लाइनमा बोल्टिङ गरे भए त्यहाँ के हुन्थ्यो, एउटा क्रस सेक्सनमा के हुन्थ्यो, दुईवटा होल पर्थ्यो। एउटा क्रस सेक्सनमा दुईवटा होल परेपछि चाहिँ त्यहाँ चाहिँ हामीले दुईवटा होल घटाउनु पर्यो। अहिले त एउटा मात्र होल परेको छ, एउटा होल घटाउनु पर्यो। के हुन्छ, A 61.61 into 8 minus एउटा होल भनेको 1 into D naught into T भनेको चाहिँ कति भयो हाम्रो 8 mm। डी not थाहा छ, डायमिटर अफ होल 18 mm को बोल्ट छ भनेपछि त 20 mm डायमिटर अफ होल भइहाल्यो। यो चाहिँ एउटा लेगको, एउटा एङ्गल सेक्सनको एउटा लेगको नेट एरिया भयो, कनेक्टेड लेगको। दुईवटा एङ्गल सेक्सन छ, इन्टु 2 गर्नु पर्यो, कति आउँछ त्यो निकाल्नु पर्यो एमएम स्क्वायरमा। अब बिटा निकाल्नतिर त्यसपछि लाग्ने, बिटाको फर्मुला के छ, 1.4 minus 0.076 into W by T BS by LC into FU by FY हो कि FY by FU हो, के लेखाएको छौँ हामीले? FU by FY हो कि FY by FU हो?
FY by FU.
FY by FU. अब बिटा निकाल्नलाई हामीलाई चाहियो टर्महरू। अब बिटा निकाल्नलाई टर्महरू कसरी निकाल्ने त्यसको लागि हेर्नुहोस् एकचोटि। अब एफवाई र एफयु त थाहा छ। एलसी भनेको चाहिँ पहिला एलसी हेरिहालौँ। एलसी भनेको लेन्थ अफ कनेक्सन। अब लेन्थ अफ कनेक्सन भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो यदि बोल्टेड कनेक्सन छ भने आउटर मोस्ट बोल्टहरू बिचको स्पेसिङ भनेपछि यो चाहिँ लेन्थ अफ कनेक्सन भयो। यहाँ मैले कहाँ यहाँदेखि देखाएको छु है, त्यो होइन। लेन्थ अफ कनेक्सन भनेको चाहिँ सबभन्दा यो बोल्टबाट यहाँको यो बोल्ट, यो पनि होइन, यो बोल्टसम्मको स्पेसिङ भनेको यसलाई चाहिँ हामीले के भन्छौँ, लेन्थ अफ कनेक्सन भन्छौँ। सबभन्दा बाहिरका बाहिरदेखि बाहिरसम्म बोल्टको स्पेसिङ। यहाँ कतिवटा बोल्ट छ? 6वटा। कतिवटा स्पेसिङ भयो? 5वटा। 1 2 3 4 5। भनेपछि अहिले लेन्थ अफ कनेक्सन कति भयो? 6 इन्टु पिडी। पिडी भनेको पिच डिस्टेन्स। अब सबै ठाउँमा बराबरै पिच डिस्टेन्स त राखे होला पक्कै। भनेपछि लेन्थ अफ कनेक्सन त्यति भयो, 6 टाइम्स पिडी, आउटर मोस्ट बोल्टहरू बिचको स्पेसिङ। अब लेन्थ अफ कनेक्सन निकाल्न सकिन्छ 6 टाइम्स पिडी गरेर। अब कतिवटा बोल्ट आएको छ, कसरी बोल्ट राखेको छ त्यसमा भर पर्छ है, सधैँ यस्तो नहोला। अब त्यसपछि आएर डब्लु भनेको चाहिँ के हो भन्दाखेरि आउटस्ट्यान्डिङ लेगको लेन्थ भनेपछि डब्लु भनेको यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ यो लेन्थ चाहिँ डब्लु हुन्छ। आउटस्ट्यान्डिङ लेगको लेन्थ भनेपछि यो लेग, यो आउटस्ट्यान्डिङ लेग हो, यो लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ। भनेपछि अहिले आउटस्ट्यान्डिङ लेगको लेन्थ कति छ? यहाँदेखि यहाँसम्मको लेन्थ 65 mm छ। भनेपछि अहिले चाहिँ डब्लु भनेको 65 mm भयो। अब अस्तिको क्लासमा फिगरहरू पनि बनाएर त्यो एक्सप्लेन गरिया होला, त्यो फिगरहरू पनि हेर्नु होला, त्यहाँबाट पनि आइडिया आउँछ। डब्लु भनेको चाहिँ अहिले के भयो? 65 mm।
Sir, length of connection 5 times PD हुँदैन?
ए 5 टाइम्स पिडी, 6वटा बोल्ट छ भने 5 टाइम्स पिडी भयो। अहिले चाहिँ म झुक्किएर मिस्टेक गरेँ, कहिले काहीँ चाहिँ जानी जानी पनि मिस्टेक गर्छु है, यसरी तपाईँहरू चाहिँ अब विचार गरिरहेको छ कि नै भनेर। अब त्यसपछि आएर एल लेन्थ अफ कनेक्सन आयो, डब्लु आयो, टी भनेको चाहिँ के हो भन्दाखेरि आउटस्ट्यान्डिङ लेगको लेन्थ। अब आउटस्ट्यान्डिङ लेगको लेन्थ भनेको चाहिँ टी भनेको अहिले हामीले एउटा कन्फ्युजन होला, अब आउटस्ट्यान्डिङ लेग त दुईवटा छ, एउटा एङ्गल सेक्सनको एउटा, अर्को एङ्गल सेक्सनको एउटा, यस्तै दुईवटा आउटस्ट्यान्डिङ लेग छ। टी भनेको 8 लिने कि 6 लिने भन्ने कुरा, सरी 8 लिने कि 16 लिने भन्ने कुरा होला, दुईटालाई जोडेर लिने कि एउटा मात्र लिने। भनेपछि अहिले चाहिँ हामीले इन्डिभिजुअल चाहिँ लिनु पऱ्यो है, दुईवटा टाँसिएको मात्र छोएको मात्र छ, एकदम एकअर्कासँग वेल्डिङ गरेर कनेक्ट गरे होइन यो दुईवटा लेगलाई, भनेपछि 8 नै लिने, यो दुईवटा मध्ये कुनै एउटाको थिकनेस लिने। दुईवटा एङ्गल सेक्सन छ, एउटा मोटो छ एउटा पातलो छ भने पातलोवाला लिनु पऱ्यो। भनेपछि अहिले टी चाहिँ हामीले के लियौँ? 8 mm लियौँ। टी भनेको चाहिँ आउटस्ट्यान्डिङ लेगको थिकनेस, टी भनेको 8 mm। अब बिएसको भ्यालु निकाल्नु पर्यो है।
बिएस भनेको के हो भन्दाखेरि अस्ति मैले छुट्याए जस्तो लाग्यो यो चाहिँ बिएसको बारेमा एक्सप्लेन गर्नलाई। बिएस भनेको चाहिँ के हो भन्दाखेरि आउटस्ट्यान्डिङ लेगको टपबाट है, आउटर मोस्ट पोइन्टबाट बिच बिच भएर यो लेगको बिच बिच भएर यसरी ठ्याक्क बिच बिच भएर नियरेस्ट कनेक्सन, अब नियरेस्ट कनेक्सन भनेको बोल्ट अथवा वेल्ड जे आउँछ त्यहाँसम्मको यो डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौँ, बिएस भनेर भन्छौँ। यो डिस्टेन्स यसलाई चाहिँ बिएस भनेर भन्छौँ। अब यतापट्टिको फिगरमा नापे पनि यही डिस्टेन्स भयो बिएस भनेको चाहिँ, यो डिस्टेन्सलाई हामीले के भन्छौँ, बिएस भनेर डिफाइन गर्छौँ। त्यो लेन्थ चाहिँ कति हुने भयो भन्दाखेरि चाहिँ बिएस इक्वल टु अहिले फिगरबाट हेर्दाखेरि अब 65 छ, अब 65 त पुरै गएको छैन, भनेपछि 65 माइनस 8/2 भनेपछि यो 65 माइनस 8/2 भनेको यति लेन्थ भयो, यति यहाँदेखि यहाँसम्म यति लेन्थ। त्यसपछि आएर बाँकी यहाँदेखि यहाँसम्मको लेन्थ, अब हामीले बोल्टिङ कहाँ गर्ने भनेका छौँ, ठ्याक्क सिएक्स भएको ठाउँमा अथवा जहाँ सिजी पर्छ त्यही ठाउँमा बोल्टिङ गर्ने भनेका छौँ। भनेपछि यो लेन्थ कति हुने भयो, प्लस सिएक्स माइनस 8/2, सिएक्स पनि यहाँसम्म सिएक्स हो तर हामीले त्यहाँसम्म नआइकन ठ्याक्क यतिसम्म मात्र आउनु पऱ्यो, भनेपछि सिएक्स माइनस 8/2, यो चाहिँ बिएसको भ्यालु। भनेपछि बिएस भनेको कति भयो, 65 माइनस 8/2 प्लस सिएक्स माइनस 8/2। बिएस आउँछ, सबै भ्यालु आयो, बिटाको भ्यालु पनि आउँछ। र के भनेको छ, बिटाको भ्यालु चाहिँ beta should not be less than 0.7 कि कति भनेको छ, त्योभन्दा सानो हुनु हुँदैन। बिटाको भ्यालु सानो आए पनि सानो लिन पाइँदैन। बिटा निकाल्नुहोस् अनि त्यसपछि सबै भ्यालु राखेर सेफ आउँछ कि अनसेफ आउँछ त्यो चेक गर्नु पर्यो। के गर्नु पर्यो, PU should be less than or equal to टिडिएनमा दुइटै साइडको भ्यालु क्यालकुलेट गर्ने अनि सेफ अनसेफ के आउँछ त्यो कुरा चाहिँ चेक गर्ने।
सर अलिकति जुम आउट गरिदिनु न।
फिगर चाहियो?
होइन, योभन्दा अलि माथिको।
सर, त्यो एजी नट र एएनसीको एकचोटि फेरि भनिदिनु।
एजी not र एएनसी। अब कनेक्टेड लेग र आउटस्ट्यान्डिङ लेग पहिला हामीले थाहा पाउनु पर्यो। अब यसलाई चाहिँ तपाईँले एउटै फिगरमा, यही फिगरमा हुँदैन, छुट्टै एउटा फिगर बनाएर तपाईँलाई देखाउँछु। जस्तै यो गसेट प्लेट भयो, यो गसेट प्लेटमा यसरी एङ्गल सेक्सन, एउटा एङ्गल सेक्सन भनौँ कनेक्टेड छ। अब यो लेग चाहिँ कति छ? 65 छ। यो लेग पनि कति छ? 65 छ। यो कति छ? 8 mm छ। यो पनि 8 mm भइहाल्यो। अब हामीले चाहिँ कनेक्टेड र आउटस्ट्यान्डिङ लेग कसरी छुट्याउने भन्दाखेरि यसरी डायगोनल लाइन तान्ने, यो चाहिँ कनेक्टेड भयो, यो चाहिँ आउटस्ट्यान्डिङ भयो। अब आउटस्ट्यान्डिङ लेगको ग्रस एरिया निकाल्नलाई हामीले के गर्नु पर्यो भन्दाखेरि अब कि त अब यहाँको यो लेन्थ र यो लेन्थ त फरक छ नि त, त्यो भए चाहिँ हामीले बाहिरको लेन्थ नलिकन बिचको एभरेजवाला लेन्थ लिनु पर्यो। यो लेन्थ कति हुन्छ? यो लेन्थ भनेको 61। कसरी आयो भन्दाखेरि 65 minus 4, 65 minus 8 by 2 गरेर आएको। यो डिस्टेन्स भनेको त आधी थिकनेस हो, 8 बाई 2। 8 गरेपछि त यसको एरिया आयो, यो एरिया। त्यो अनुसार हामीले gross area of outstanding leg निकाल्यौँ। अब net area of connected leg निकाल्नलाई पहिला gross area of connected leg त त्यही अनुसार निकाल्यौँ। यो लेन्थ पनि त्यति नै हुन्छ, 65 minus 8 by 2 into 8 gross area भयो। अब के गर्नु पर्यो? होल घटाउनु पर्यो। यहाँ यसरी होल छ, यो होल छ, एउटा मात्र होल क्रस सेक्सनमा परेको छ। यो होलको यो एरिया कति हुन्छ? यो एरिया एङ्गल सेक्सनमा परेको एरिया घटाउने हो। त्यो एरिया भनेको कति हुन्छ भन्दाखेरि यो चाहिँ डी not हो, भनेपछि त्यो एरिया कति भयो? Minus D naught into T, यो थिकनेस, र त्यो थिकनेस कति छ? 8 छ। यसरी आयो। अब यो एउटा एङ्गल सेक्सनको कनेक्टेड लेग अथवा आउटस्ट्यान्डिङ लेगको एरिया भयो, दुईटाको लागि इन्टु 2 गर्नु पर्यो। सेफ आयो कि के आइरहेछ? 478। यो कसको हो? 478 टिडिएनको भ्यालु है। र क्यारी गर्नुपर्ने कति छ? 375 भनेपछि सेफ छ, सेफ आयो। अब रप्चर अफ नेट एरियामा सेफ आयो भने अब के गर्नु पर्यो? ब्लक सियर फेलियर भनेर हेर्नु पर्यो। तेस्रो टाइपको फेलियर, सीमा ब्लक सियर फेलियर। अब to be safe, block shear फेलियरमा safe हुनलाई के हुनु पर्यो? PU should be less than equal to TDB भनेर। टिडिबी भनेको चाहिँ ब्लक सियर फेलियर हुनलाई चाहिने फोर्स टिडिबी। अब ब्लक सियर फेलियर हुनलाई चाहिने फोर्स टिडिबीको फर्मुला के हुन्छ? अस्ति हामीले लेखेका छौँ। यो भनेको चाहिँ के हुन्छ? Minimum of 0.9 FU by gamma M1 into ANT plus FY by root over 3 gamma M naught into AGS यो भ्यालु र FY by gamma M naught into AGT plus FU by root over 3 into gamma M1 into ANS। यो दुईटा मध्ये जुन चाहिँ सानो हुन्छ त्यो चाहिँ के भयो हाम्रो त्यति फोर्स लागेपछि ब्लक सियर फेलियर हुन्छ। अब FU, FY, gamma M naught, gamma M1 त थाहा छ। अब हामीलाई के निकाल्नु पर्यो, एजिटी भनेको gross area of tensile surface, ANT भनेको net area of tensile surface र अर्को AGS gross area of shear surface र ANS net area of shear surface. यो चारवटा भ्यालु निकाल्नु पर्यो। यो चारवटा भ्यालु निकालियो भने हामीले चाहिँ ब्लक सियर फेलियर हुनलाई कति फोर्स चाहिन्छ त्यो कुरा निकाल्न सकिन्छ। अब त्यो चारवटा भ्यालु निकाल्नलाई एकचोटि यहाँ फिगर बनाएर हेरेपछि हामीलाई सजिलो हुन्छ। मैले के गरेँ भने प्लान फिगर हेरिरहेको छु। दुईवटा एङ्गल सेक्सन छ, ठ्याक्क यो बिचको मिड लाइन भयो। अब बोल्टिङ चाहिँ यसरी गरिएको छ, कतिवटा 6-6वटा बोल्टिङ प्रोभाइड गरेको छ। यहाँ 6वटा एक एक लाइनमा मात्र है, 1 3 4 5 6, 1 2 4 5 6। अब यहाँ हाम्रो ब्लक बनेर फेल हुँदाखेरि, ब्लक सियर फेल हुँदाखेरि अब एउटा मात्र एङ्गल सेक्सनलाई अहिले हेरेर अनि जति ब्लक सियर फेलियर हुनलाई फोर्स चाहिन्छ त्यसको इन्टु 2 गरिदिए पनि भयो, अथवा दुइटै एङ्गल सेक्सनको लागि चाहिँ एकैचोटि कम। अब सबभन्दा पहिलो काम के गर्नु पर्यो भन्दाखेरि ब्लक सियर फेलियर हुँदाखेरि कुन साइजको ब्लक बनेर फेल हुन्छ। दुईटा एङ्गल सेक्सन छ, दुईतिर दुईटा ब्लक बनेर फेल हुन्छ। एकातिरको एउटा एङ्गल सेक्सनमा यो ब्लक, यो साइजको ब्लक, यति साइजको ब्लक भएपछि सबभन्दा सानो साइज भयो र त्यसपछि आएर के भयो, यो चाहिँ सबै बोल्टहरू पर्यो एकातिरको। अर्कोतिरको यसरी ब्लक बनेर फेल हुन्छ, अर्कोतिर यसरी दुईतिर दुईटा ब्लक बनेर फेल हुने भयो। दुईटै ब्लकको साइजहरू सबै कुरा सेम छन्, त्यही भएर छुट्टा छुट्टै एउटा एउटा मात्र गरे पनि भयो, कम्बाइन गरे पनि भयो। अब यो ब्लकहरूमा फेलियर सर्फेस कतिवटा छ भन्दाखेरि एउटा फेलियर सर्फेस यो छ, एउटा फेलियर सर्फेस यो भयो, अर्को फेलियर सर्फेस यहाँ भयो, अर्को फेलियर सर्फेस यो भयो। एउटा ब्लकमा दुईटा फेलियर सर्फेस छ, दुईटा ब्लकमा टोटल चारवटा फेलियर सर्फेस भयो है। अब यो चारवटा फेलियर सर्फेसमा चाहिँ फोर्स यसरी लागिरहेछ के भन्छ यो मेम्बरमा, फोर्ससँग पर्पेन्डिकुलर चाहिँ के हुन्छ, टेन्साइल सर्फेस, टेन्साइल सर्फेस भयो। यो चाहिँ के भयो, सियर सर्फेस भयो प्यारलल चाहिँ। अब हामीले एउटा काम के गरौँ भन्दाखेरि टेन्साइल सर्फेस र सियर सर्फेसको लेन्थ निकालौँ है। अब यसको लेन्थ निकाल्नको लागि चाहिँ अब यो टोटल लेन्थ कति छ, यहाँदेखि बिचदेखि मिडदेखि यहाँसम्म यो लेन्थ 65 छ। अब यो लेन्थ कति छ हामीलाई थाहा छ, माथिको फिगर हेरेर थाहा पाउन सकिन्छ, यो लेन्थ सिएक्स छ। भनेपछि यति लेन्थ कति भयो, टेन्साइल सर्फेसको लेन्थ, यो लेन्थ कति भयो, 65 माइनस सिएक्स, यसको लेन्थ भयो। त्यसै गरी यसको सियर सर्फेसको लेन्थ निकाल्नलाई कति हुन्छ, यो एउटा एज डिस्टेन्स यहाँदेखि यहाँसम्म त एज डिस्टेन्स हो नि त, अनि पाँचवटा के छ पिच डिस्टेन्स, भनेपछि ED plus 5 PD।
एउटा एज डिस्टेन्स प्लस 5वटा पिच डिस्टेन्स जोडेपछि के आयो, सियर सर्फेसको लेन्थ आयो एउटा सियर सर्फेसको। अब एरिया कसरी निकाल्ने भन्दाखेरि त अब सर्फेसको एरिया भनेको चाहिँ हामीले यो भ्यू हेर्दाखेरि अलिकति बढी भिजुअलाइज हुन्छ। अब यहाँ चाहिँ ब्लक बनेर भाँचिँदाखेरि कसरी भाँचिन्छ त भनेदेखि यसमा चाहिँ दुइटै देखिँदैन, यसमा देखिएन। ब्लक भाँचिएर भाँचिँदाखेरि चाहिँ ब्लक त्यहाँ भाँचिएर निस्किसकेपछि यस्तो खालको त्यहाँ देखिन्छ टुक्रा, रिमेनिङ एङ्गल सेक्सनको टुक्रा यस्तो खालको देखियो, यो खालको एङ्गल सेक्सनको टुक्रा देखियो। अब फेलियर हुँदाखेरि यो चाहिँ के भयो, यसरी फोर्स लागिरहेछ भने यो चाहिँ के भयो, सियर सर्फेस भयो। अब यो एरिया, यो हामीले अहिले जुन मैले ह्यास गरेर देखाइरहेको छु, ह्याच गरेर त्यो चाहिँ एरिया हामीलाई सियर सर्फेसको एरिया भनेको। यो एरिया के हुन्छ, सियर सर्फेसको लेन्थ इन्टु थिकनेस, कसको थिकनेस, एङ्गल सेक्सनको। त्यसै टेन्साइल सर्फेसको एरिया भनेको यो एरिया हो, यो एरिया भनेको टेन्साइल सर्फेसको लेन्थ इन्टु एङ्गल सेक्सनको थिकनेस। भनेपछि हामीले ग्रस एरिया निकाल्नलाई चाहिँ सजिलै छ, के गर्न सकियो, लेन्थ, अब सियर सर्फेसको लेन्थ इन्टु एङ्गल सेक्सनको थिकनेस गरेपछि सियर सर्फेसको ग्रस एरिया, त्यसपछि आएर टेन्साइल सर्फेसको लेन्थ इन्टु टेन्साइल सर्फेसको सरी एङ्गल सेक्सनको थिकनेस गरेपछि हाम्रो के आयो, टेन्साइल सर्फेसको ग्रस एरिया। टेन्साइल सर्फेसको ग्रस एरिया कति हुने भयो, टेन्साइल सर्फेसको लेन्थ भनेको 65 माइनस सिएक्स थाहा छ, into thickness of angle section कति छ, 8 mm। यो भनेको एउटा टेन्साइल सर्फेसको यसको ग्रस एरिया आयो। यस्तो कतिवटा टेन्साइल सर्फेस छ, दुईवटा टेन्साइल सर्फेस छ, यहाँ पनि छ यहाँ पनि छ, दुईवटा एङ्गल सेक्सनको सँगै कुरा भइरहेछ, त्यही भएर इन्टु 2 गऱ्यो। अब सियर सर्फेसको ग्रस एरिया कति हुन्छ, ED plus 5 PD, यो भनेको length of shear surface into 8 thickness of angle. अब यस्तो कतिवटा सर्फेस छ, दुईवटा, एउटा यहाँ छ अर्को यतापट्टि छ, त्यो दुईवटा भयो। अब नेट एरिया निकाल्नु पर्यो। नेट एरिया निकाल्न के गर्नु पर्यो भने होल्सहरू घटाउनु पर्यो है। होल्सहरू घटाउँदाखेरि त फेरि यही फिगरमा हेरौँ, जस्तै यो फिगरमा मैले अब ठ्याक्क दुईवटा सर्फेस मात्र बनाएँ, यताउताको बनाइनँ। जस्तै यो ठाउँमा अब होल्सहरू यस्तो छ, कम नम्बर अफ होल्स आयो होला, ठिक छ, एक्ज्याक्टली देखाउँ है, अलिकति ठुलो भयो। 1 2 3 4 5 6, ल ठिक छ, यस्तो छ होल्सहरू। अब होल्सले घटाउने एरिया भनेको यसरी हामीले तान्दाखेरि जुन आउँछ त्यो एरिया घटाउने हो, यसरी आएको एरियाहरू होल्सहरूले घटाउने हो। यो एरियाहरू होल्सले घटाउँदाखेरि होल्सले एउटा होलले घटाएको एरिया भनेको यति एरिया हुन्छ है। भनेपछि अब हाम्रो जस्तै टेन्साइल सर्फेसको केसमा टेन्साइल सर्फेसमा कतिवटा होल परेको छ त, एउटा टेन्साइल सर्फेसमा त आधी होल परेको छ नि त, यहाँ त यो पुरै होल परेको होइन नि त। यहाँ चाहिँ टेन्साइल सर्फेस यहाँसम्म भए भए ठ्याक्कै यति पुरै गएको भए फुल होल पर्थ्यो, अहिले आधी होल पऱ्यो, त्यही भएर एउटा टेन्साइल सर्फेसमा आधी होल परेको छ। के भयो भनेपछि हाम्रो एएनटी भनेको AGT gross area of tensile surface पुरै एरिया माइनस के गर्नु पर्यो, एउटा आधी होलले कति एरिया घटाउँछ, 0.5 इन्टु D naught into T भनेको 8, र यो एउटा टेन्साइल सर्फेसमा आधी, दुईवटा टेन्साइल सर्फेसमा इन्टु 2 गरिदिनु पर्यो। यो त एउटाको यतातिरकोमा होल घटायो, यतातिर पनि घटाउँछ नि त, त्यही भएर। त्यसै गरी अब नेट एरिया अफ सियर सर्फेसमा एजिएस माइनस कतिवटा पर्यो, एउटा होल पुरै पर्यो, अर्को होल पुरै पर्यो, अर्को पुरै, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा पुरै र छैटौँ चाहिँ आधी मात्र परेको छ, किनभने सियर सर्फेस चाहिँ अथवा त्यो फेलियर सर्फेस चाहिँ ठ्याक्क होलको बिचमा मात्र गएको छ। भनेपछि कति भयो, 5.5 इन्टु D naught into 8। यो त एउटा यसको लागि 5.5वटा होल भयो, यसको लागि पनि जोड्दाखेरि चाहिँ के भयो, किनभने माथि त दुइटैलाई जोडेको छौँ, इन्टु 2 गर्नु पर्यो। अब यसबाट एरियाहरू निकाल्ने र हामीले चाहिँ के गर्ने भन्दाखेरि टिडिबीको भ्यालु निकाल्ने र पियु र टिडिबीलाई कम्पेयर गरेर सेफ अनसेफ के आउँछ त्यो कुरा हेर्ने।
के गर्नु पर्यो, पियु र टिडिबीलाई कम्पेयर गर्नु पर्यो अनि सेफ अनसेफ के आउँछ त्यो कुरा हेर्नु पर्यो।
554 आयो, राजकुमारको 683 आयो, दुईटा मध्ये कमवाला चाहिँ। यो पिच र एज कति ल्याएको छ त्यसमा भर परेको होला फरक आउनुको कारण। यदि पिच र एज सेम छ भनेदेखि त सेम नै आउनुपर्ने हो। 534 सेफ आयो, 610 आयो पूजनको। 713, 713। भयो, सबैको भयो है, सेफ आयो सबैको। पियु भन्दा ठुलै आएको छ, अलि धेरै नै ठुलो आएको छ। जसले एज डिस्टेन्स र पिच डिस्टेन्स बढी राख्यो उसको भ्यालु बढी आएको होला, कम राख्नेको अलिक कम आएको होला, त्यति कुरा हो। अब यसपछि हाम्रो स्टेप कति भयो? स्टेप 5 हो कि 4 हो? 1 2 3 4 5, स्टेप 5। अब स्टेप 5 मा चाहिँ लास्ट स्टेप चाहिँ हाम्रो के छ भन्दाखेरि चेक फर स्लेन्डरनेस रेसियो। अब स्लेन्डरनेस रेसियो चेक गर्नु पर्यो। यो स्लेन्डरनेस रेसियो भनेको के हो त्यो त हामीलाई थाहा छ, लेम्डा। अब लेम्डा म्याक्सिमम है, अब कुनै पनि मेम्बरको स्लेन्डरनेस रेसियो डिफ्रेन्ट एक्सिसमा फरक फरक हुन सक्छ। लेम्डा म्याक्सिमम should be अथवा should not be greater than 400 भनेर कोडले भनेको छ। अब एउटा कुरा, यो टेन्साइल मेम्बरको लागि स्लेन्डरनेस रेसियो किन आवश्यक पर्यो अथवा स्लेन्डरनेस रेसियो भनेको के हो पहिला त्यो कुरा थाहा पाउँ। स्लेन्डरनेस रेसियो भनेको त के हो भन्दाखेरि effective length divided by radius of गाइरेसनको ratio. त्यसको अर्थ के भन्दाखेरि कुनै पनि मेम्बरको लेन्थ कति छ र क्रस सेक्सनल डाइमेन्सन कति छ त्यसको रेसियो। जुन मेम्बर धेरै पातलो छ त्यसको स्लेन्डरनेस रेसियो हाई हुन्छ। जुन मेम्बर अलि लेन्थ कम तर क्रस सेक्सनल एरिया ठुलो मोटो खालको मेम्बर छ भने चाहिँ त्यसको चाहिँ के हुने भयो, स्लेन्डरनेस रेसियो कम हुन्छ। र पातलो र मोटो मेम्बरमा फरक के पर्छ भन्दाखेरि बक्लिङको कुरा फरक पर्छ। पातलो मेम्बर चाँडै बकल हुन्छ, मोटो मेम्बर ढिलो बकल हुन्छ। स्लेन्डरनेस रेसियोले त्यसै कुरालाई रिप्रेजेन्ट गर्ने हो। स्लेन्डरनेस रेसियो लो भएको मेम्बर चाहिँ इजिली बकल हुँदैन, स्लेन्डरनेस रेसियो हाई भएको मेम्बर चाहिँ इजिली बकल हुन्छ। जहिले पनि स्लेन्डरनेस रेसियो यतिभन्दा ठुलो हुनु हुँदैन भनेर लिमिट तोकिन्छ। धेरै ठुलो हुनु भनेको धेरै पातलो मेम्बर भयो भनेर भन्नु बुझ्न सकिन्छ। अब बक्लिङको लागि हो स्लेन्डरनेस रेसियो प्रयोग गरिने। अब यहाँ टेन्साइल मेम्बरको डिजाइन गर्दैछौँ, बक्लिङको कुरा कहाँबाट आउँछ फेरि? अब डिजाइन गर्दाखेरि हामीले कस्तो खालको पर्सपेक्टिभ पनि हेर्नुपर्छ भन्दाखेरि जुन मेम्बरलाई हामीले टेन्साइल मेम्बर भनेर डिजाइन गर्दैछौँ त्यो मेम्बर चाहिँ हामीले जति लेभलसम्मको एनालाइसिस गऱ्यौँ त्यो अनुसार चाहिँ टेन्साइल मेम्बर देखियो, तर त्यो मेम्बर चाहिँ एक्सिडेन्टली कुनै कारण त्यो मेम्बरमा कहिलेकाहीँ कम्प्रेसिभ फोर्स पनि लाग्दिन सक्ला। यदि कुनै कारणले कम्प्रेसिभ फोर्स लागिहाल्यो भने चाहिँ त्यति बेला त्यो चाहिँ सजिलै बकल हुनु भएन। त्यो कारणले चाहिँ टेन्साइल मेम्बरको पनि स्लेन्डरनेस रेसियो चेक गर्ने गरेको। र कोडले के भनेको छ, 400 भन्दा बढी हुनु हुँदैन। लेम्डा म्याक्स कसरी निकाल्ने? लेम्डा म्याक्स भनेको लेन्थ बाई are minimum है, मिनिमम रेडियस अफ गाइरेसन। अब लेन्थ त थाहा छ हामीलाई, क्वेसनमै दिएको छ 2.5 मिटर लेन्थ। अब आर मिनिमम भनेको त आर भनेको radius of gyration, radius of gyration भनेको I minimum divided by area है। अब एउटा मात्र एङ्गल सेक्सनको हामीले I minimum निकाल्नु पर्यो अथवा आर मिनिमम निकाल्नु पर्यो भनेदेखि त कोडमा त एउटा एङ्गल सेक्सनको आरएक्स, आरवाई, आरयु, आरभी सबै दिएको छ। यसबाट हेरेर एउटा इन्डिभिजुअल एङ्गल सेक्सनको रेडियस अफ गाइरेसन त निकाल्न सकिन्थ्यो। अब यहाँ त अहिले हाम्रो मेम्बर भनेको एउटा एङ्गल सेक्सन होइन, दुईवटा एङ्गल सेक्सनसँगै प्रयोग गरेको मेम्बर हो। यो भनेपछि रेडियस अफ गाइरेसन अहिले अथवा एरिया अथवा मोमेन्ट अफ इनर्सिया एउटा एङ्गल सेक्सनको होइन, दुईवटा एङ्गल सेक्सनको कम्बाइन लिनु पर्यो। अब हामीले I minimum निकाल्नु छ भने त त्यति बेला हामीलाई एउटा कुरा के थाहा पाउनु पर्यो भन्दाखेरि यो दुईवटा एङ्गल सेक्सनको कम्बाइनको प्रिन्सिपल मेजर र प्रिन्सिपल माइनर एक्सिस कुन होला भन्ने कुरा थाहा पाउनु पर्यो। अब यो इन्डिभिजुअल एउटा एङ्गल सेक्सनको सिजी, यो अर्को एङ्गल सेक्सनको सिजी, यो कम्बाइनको दुईटाको कम्बाइन सिजी, कम्बाइन सिजीबाट पास हुने एक्सिस, यो दुईटा एक्सिस हेरियो, एउटालाई एक्स एक्सिस अर्कोलाई why axis भनेर डिफाइन गरियो। यो चाहिँ एक्स एक्सिस भयो, यो चाहिँ why axis भयो। अब वाइ एक्सिसले अहिले के गरेको छ, दुईटा एङ्गल सेक्सनलाई सिमेट्रिकल डिभाइड गरेको छ। भनेपछि हामीले सुरुतिर एउटा कुरा के भनेको थियौँ, यदि कुनै पनि एक्सिसले सिजीबाट पास भएको एक्सिसले त्यो एरियालाई सिमेट्रिकली डिभाइड गर्छ भनेपछि त्यो एक्सिस चाहिँ प्रिन्सिपल मेजर अथवा प्रिन्सिपल माइनर मध्ये कुनै एउटा हुने सम्भावना हुन्छ। भनेपछि why axis चाहिँ प्रिन्सिपल मेजर अथवा प्रिन्सिपल माइनर मध्ये कुनै एउटा हो दुईटा एङ्गल सेक्सनको कम्बाइन हेर्दाखेरि। त्यो भएपछि एक्स एक्सिस चाहिँ के भयो, why major भएपछि एक्स माइनर, why minor भएपछि एक्स मेजर भयो। अब कुन चाहिँ मेजर माइनर त्यो कुरा यत्तिकै भन्न मिल्दैन। र अघि जुन हामीले आइएक्स आइवाई भनेर लेख्यौँ स्टेप नम्बर 2मा, त्यो भनेको एउटा एङ्गल सेक्सनको लेखेको हो। भनेपछि हामीले स्टेप नम्बर 2मा जुन आइएक्स आइवाई लेखेका छौँ त्यो भनेको के हो भन्दाखेरि त्यो भनेको एउटा एङ्गल सेक्सनको यो एङ्गल सेक्सनको यो एक्सिसबाट पास भएको, यसलाई why dash एक्सिसबाट भनौँ, यो एक्सिसबाट पास भएको मोमेन्ट अफ इनर्सिया हो। भनेपछि त्यहाँ माथि हामीले लेखेको आइवाई ड्यास भनेर भन्दा हुँदो होला त्यसलाई। यो चाहिँ हामीले माथि लेखेको कोडमा दिएको यो आइवाई ड्यास हो। यो डिस्टेन्स के हो, सिएक्स अथवा सिवाई जे भने पनि हुन्छ, सिएक्स भन्ने यो डिस्टेन्सलाई। भनेपछि अब हामीले चाहिँ एउटा एङ्गल सेक्सनको आइवाई ड्यास, एउटा एङ्गल सेक्सनको आफ्नो सिजीबाट पास हुने यो एक्स why axis भनौँ, मानौ यो एक्स एक्सिस भनौँ भनेपछि आइवाई ड्यास आइएक्स ड्यास हामीलाई थाहा छ कोडबाट लिएको। अब दुईटाको कम्बाइन निकाल्नलाई हामीले के गर्नु पर्यो, जोड्नु पर्यो। अब सेम एक्सिसमा छ भने सिधै जोड्न पाइयो, फरक एक्सिस छ भने प्यारलल एक्सिस थ्योरम लाएर सेम एक्सिसमा ल्याएर अनि बल्ल जोड्नु पर्यो। भनेपछि आइएक्स भनेको के हुने भयो, आइएक्स भनेको यो एक्सिसको मोमेन्ट अफ इनर्सिया भनेको त अब यो एक्सिसमा त प्यारलल एक्सिस थ्योरम युज गर्नु पर्दैन, 2 टाइम्स आइएक्स ड्यास हुने भयो। अनि आइवाई भनेको के हुने भयो भन्दाखेरि 2 times IY dash plus area, एउटाको एरिया है, एउटा एङ्गल सेक्सनको area into H square. H भनेको चाहिँ हामीले फिगरमै देखाइदिन्छु, यो डिस्टेन्स चाहिँ एच भयो। भनेपछि अहिले एच भनेको के भयो, सिएक्स स्क्वायर। एच भनेको एउटा एङ्गल सेक्सनको वान एङ्गलको area, area of one angle, र यो एरिया भनेको एरिया अफ टु एङ्गल है, टु एङ्गल। त्यो चाहिँ ध्यान दिनु, फेरि ए भन्ने सिम्बल युज गरिरहेको छ, कन्फ्युज होला है। अनि एच भनेको थाहा भइहाल्यो। यसबाट आइएक्स र आइवाई क्यालकुलेट गर्ने, आइएक्स ड्यास र आइवाई ड्यास अघि लेखेको छ अथवा टेबलमा छ, कोडमा छ, आइएसए 65 by 65 by 8 को आइएक्स र आइवाई जुन कोडमा दिएछ त्यसलाई चाहिँ हामीले आइएक्स ड्यास र आइवाई ड्यास भनेको यो सबै राख्ने, आइएक्स र आइवाई निकाल्ने र आर मिनिमम भनेको चाहिँ यो दुईटा मध्ये जुन सानो आउँछ त्यो राख्ने, I minimum by area भनेको दुईटा एङ्गल सेक्सनको एरिया गर्ने, आर मिनिमम निकाल्ने, यो ठाउँमा भ्यालु राख्ने अनि 400 भन्दा ठुलो आउँछ कि आउँदैन भन्ने हेर्ने। 400 भन्दा ठुलो आएन भने ओके ठिक छ, धेरै पातलो रहेनछ। यदि 400 भन्दा ठुलो आयो स्लेन्डरनेस रेसियो भनेपछि not okay, त्यति बेला के भयो, धेरै पातलो मेम्बर भयो। निकाल्नुहोस् कति आउँदो रहेछ। सरलको 912 आयो, धेरै फरक फरकहरू आइरहेछ है। अब यो 713 लिनेहरूले पिच र एज कति ल्याएछ? सञ्जयले कति ल्याएछ? सञ्जय तुकबन्जारले 40 र 50, कसले भन्दाखेरि सरल रे 40 र 55 लिएछ, ठिक छ। त्यो भएर श्रवणले कति ल्याएछ र? श्रवणको 864 आएको छ। 40 र 60, श्रवणले 40 र 60 ल्याएछ, अझै बढी आयो, तर सरलको बढी आज फेरि 912, सरलको कम आउनुपर्ने। ल ठिक छ, अब यो एकचोटि विचार गर्नु होला, क्यालकुलेसन अब अलि ठुलो इक्वेसन छ, केही मिस्टेक भएको हुनसक्छ। यो आइएक्स र आइवाई क्यालकुलेट गरौँ अनि त्यसपछि लेम्डा म्याक्स क्यालकुलेट गर्नतिर लागौँ। मैले एकचोटि सेयर गरिरहेको छु।
आयो IXX IYY IX IY। कति आइरहेछ? कसैको आएन? निकालेर मेसेज गर्नुहोस् है सबैले। 127 के आएको, त्यो लेम्डा म्याक्सको भ्यालु आएको?
हो सर।
ल ठिक छ। ल त्यो मेसेज गर्नुहोस् है सबैले जति आउँछ त्यो। मैले चाहिँ इन्ड गरेँ अहिले।